बाट मुक्तिका लागि 12वटा राशिले गर्नै पर्ने राशि अनुसारको उपायलाई लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट फेरि पनि नमन छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरको पनि रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्। कसैलाई पनि नराम्रो शक्तिहरू, दुष्ट आत्माहरूले दुःख नदिउन्। भगवानको कृपा, कुल पितृहरूको कृपा प्राप्ति होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद माग्दछु। र आजको विषय श्रृङ्खला हामीले निकै महत्त्वपूर्ण विषयमा लिँदैछौँ, जुन अत्यन्तै महत्त्वपूर्ण छ, जान्नै पर्ने विषय छ हजुरहरूको लागि। एकदमै यो विधिलाई जसले अपनाउँछ उसको जीवनको असङ्ख्यता तपाईँको जीवनमा परिवर्तन आउँछ, भाग्य उदय हुन्छ। रोग, ऋण, शत्रु, मुद्दा, मामिला आदि जति पनि समस्या छन् त्यस समस्याबाट पनि तपाईँलाई मुक्ति मिल्नेछ भनेर शास्त्रमा बताइएको छ। र म आज यही विषयलाई हजुरहरूको माझमा लिएर आइसकेको छु। अब के गर्दाखेरि राम्रो छ भन्ने कुराहरू हामी यसका बारेमा चर्चा गर्नेछौँ। र यदि तपाईँ 12वटा राशिसँग यदि कुनै व्यक्ति ऋणमा छ भने राशि अनुसारको उपाय छ जसले तपाईँ ती ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र यसको बारेमा चर्चा गरौँ। पहिलो, हामीलाई मन परोस् या नपरोस्, हाम्रो जीवनमा बिताउँदा हाम्रा आवश्यकताहरू पुरा गर्न हामीले ऋण लिनुपर्छ र तिर्नु पनि पर्छ। ऋण तिर्नुपर्ने कुरा आउँछ, हामी पसिना आउन थाल्छ। र 12 राशि अनुसार ऋण तिर्नका लागि कसरी सरल छ, हामी कहिलेकाहीँ ऋणै तिर्न नसकेर हामी जीवनमा कई समस्याहरू भोगिरहेका हुन्छौँ। त्यसकारणले हामीले यो ऋण तिर्नका लागि राशि अनुसारको कुन उपायहरू अपनाउन सकिन्छ भन्ने विषय रहेको छ। नुहाउने पानीमा यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने नुहाउने पानीमा तपाईँले थोरै महका थोपाहरू मिसाएर नुहाउने र आफ्नो काकीबाट काकाबाट आशीर्वाद लिनाले मेष राशिलाई जीवनमा धेरै सहज रूपमा कहीँ न कहीँबाट पैसा आएर तपाईँले तिर्न सक्नुहुन्छ। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने नुहाउने पानीमा 2 थोपा गङ्गाजल मिसाएर यदि नुहाउनु भयो भने र श्रीमतीलाई खुसी राख्नुभयो भने तपाईँको जीवनमा ऋण तिर्न सहज हुन्छ। अनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिले नुहाउने पानीमा केही थोपा गुलाबको जल मिसाएर यदि नुहाउनुहुन्छ भने तपाईँ जस्तो सुकै ऋणबाट पनि र गुण दान गरिदिनुहुन्छ भने तपाईँ जस्तो सुकै ऋणबाट पनि मुक्ति हुन सक्नुहुन्छ। कहीँ न कहीँबाट थोरै धेरै भए पनि पैसा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। भने कर्कट राशि लिएको छु। कर्कट राशिको यदि व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिले नुहाउने पानीमा तोरी मिसाएर या सर्स्यौँ मिसाएर नुहाउनाले र चनाको दाल दान गर्नाले व्यक्ति जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उनको जीवनमा चाहिँ जस्तोसुकै ऋण भए पनि त्यस ऋणबाट मुक्ति प्राप्त गर्दछ। यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ, सिंह राशिका व्यक्तिले नुहाउने पानीमा कालो तिल हालेर स्नान गर्ने र पुरै उडारको दाल तपाईँले चाहिँ दान गरिदिने। यसो गर्दाखेरि सिंह राशिका व्यक्तिलाई जीवनमा जस्तोसुकै ऋण भए पनि त्यस ऋणबाट तपाईँले मुक्ति पाउनुहुनेछ भनेर शास्त्रमा बताइएको छ। अब कन्या राशिको बारेमा लिइसकेको छु। कन्या राशिका व्यक्तिले नुहाउने पानीमा पहेँलो फुल हालेर स्नान गर्ने र चामल दान गर्नाले या तपाईँले दाल दान गर्नाले कन्या राशिका व्यक्तिहरूले जीवनमा कई प्रकारका ऋणबाट मुक्ति पाउनुहुन्छ। कन्या राशिका व्यक्तिहरूले नुहाउने पानीमा सोफ हालेर यदि स्नान गर्नुहुन्छ भने कई तपाईँको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ र दाल दान गर्ने। अब तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिले नुहाउने पानीमा पहेँलो फुल हालेर स्नान गर्ने, पहेँलो चामल दान गरिदिने, भोजन गराइदिनाले, लक्ष्मीको पूजापाठ गर्नाले जीवनमा तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन्छ। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने नुहाउने पानीमा थोरै हिङ राखेर स्नान गर्नाले र रातो दाल दान गर्नाले धन सम्पत्तिको वृद्धि हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ, ऋणबाट मुक्ति हुन्छ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने नुहाउने पानीमा थोरै तपाईँले चाहिँ दही राखेर स्नान गर्नुभयो र चामल दान गरिदिनु भयो भने जीवनमा धेरै प्रकारको सफलता, खुसी, धन समृद्धि, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र मकर राशिको व्यक्ति हुनुहुन्छ भने जो व्यक्ति यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिले गङ्गाजल मिसाएर तपाईँले नुहाउने पानीमा या हरियो इलायची राखेर स्नान गर्नुहुन्छ र मुङको दाल दान गर्नुहुन्छ भने जीवनमा धेरै प्रकारका सफलताहरू, समृद्धिहरू तपाईँले प्राप्त गर्नुहुनेछ।
अब कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने नुहाउने पानीमा गङ्गाजल मिसाएर अनि तपाईले निरन्तर स्नान गर्ने, आफ्नो इष्टदेवको ध्यान गर्ने, हनुमानजीको ध्यान गर्ने र तपाईले चाहिँ विशेष गरेर अनि चिनी दान गरिदिनु भयो भने तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। र मीन राशिका व्यक्तिले नुहाउने पानीमा केसर राखेर दिनौँ स्नान गर्नाले र गहुँ दान गर्नाले व्यक्ति अनेक प्रकारको समस्याबाट, रोगबाट, तपाईको लागि समस्याबाट मुक्ति पाउनुहुनेछ भनेर बताइएको छ। र यसले चाहिँ तपाईको भाग्यलाई परिवर्तन गर्छ र सबैभन्दा राम्रो प्रतिफल, परिणाम र ऋणबाट मुक्ति हुन्छ भनेर रहेको छ। राधे श्याम, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।